जलवायु परिवर्तनको असरले पानीका स्रोतहरू सुक्न थालेपछि कतिपय जिल्लामा जनजीवन प्रभावित, कृषि उत्पादन समेत घटेको एक अध्ययनको निष्कर्ष। सत्ता केन्द्रित नभई जनतामा जानुपर्ने प्रमुख प्रतिपक्षी दल माओवादी केन्द्रको निष्कर्ष, दुई दलीय व्यवस्थालाई खण्डित गरेको टिप्पणी। स्वास्थ्यकर्मीहरुलाई तोकिएको न्यूनतम पारिश्रमीक उपलब्ध गराउन स्वास्थ्य संस्थाहरूलाई सरकारको निर्देशन, स्वयंसेवकका रूपमा काम नलगाउन आग्रह। युक्रेनको पूर्वाधारलाई लक्षित गर्दै रुसद्वारा आक्रमण तीव्र, 93 वटा क्षेप्यास्त्र तथा 200 ड्रोन प्रहार। र नेपाल प्रिमियर लिग क्रिकेटमा विराटनगर किंग्स र कर्णाली याक्स विजयी, कर्णाली याक्सको प्लेअफ प्रवेशको सम्भावना बलियो। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी नवीन र म पार्वता। समाचार अब विस्तारमा।
सुरुमा कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
पछिल्लो समय पानीका स्रोतहरूमा जलवायु परिवर्तनको असर देखिन थालेको छ। मानवीय क्रियाकलापबाट सिर्जित गतिविधिका कारण जलवायु परिवर्तनको असर अन्य क्षेत्र जस्तै पानीका मुहानहरूमा पनि प्रत्यक्ष देखिन थालेको हो। खानेपानी, कृषि, ऊर्जा लगायतका क्षेत्रमा पानीको अभाव चुलिँदै जाँदा भविष्यमा थप चुनौती थपिन सक्ने विज्ञहरू बताउँछन्। जलवायु परिवर्तनको असर न्यूनीकरण गर्न अन्तर्राष्ट्रिय मञ्चहरूमा केही आवाज उठाएको भए पनि आन्तरिक समस्या भने समाधानको प्रभावकारी पहल भएको देखिँदैन।
धनुषा जनकपुरकी सीता देवी पानीको हाहाकारले आजित छिन्। पिउन, सरसफाई गर्न, बाली नाली तथा अन्य प्रयोजनका लागि पानीकै अभाव हुँदा समस्या हुने गरेको सीता देवीको गुनासो छ। उनी भन्छन्,
पानीको बहुत दुःख छ, बहुत अप्ठ्यारो छ बाबु, बहुत समस्या छ बाबु। देखो हेरौँ त मतलब शान्ति देवीको त बहुत समस्या छ, पानी भी के जरान भी के बहुत अप्ठ्यारो छ।
यो एक प्रतिनिधिमूलक समस्या मात्र होइन, तराईका विभिन्न जिल्ला तथा कर्णाली, मुगु, हुम्ला, डोल्पा, दैलेख, रामेछाप, दार्चुला, बाजुरा, अछाम, बझाङ लगायत जिल्लाका विभिन्न भूभागहरूमा जलवायु परिवर्तनका कारण मुहानहरू सुक्दा पानीको समस्या बढ्दैछ। जलवायु परिवर्तनकै कारण पछिल्ला वर्षहरूमा हिउँदे वर्षा समेत कम भएको अध्ययनहरूले देखाएका छन्। खास गरी मुहानको पानीमा निर्भर रहेकाहरूले पानीको हाहाकार भोग्नुपर्ने बाध्यता रहेको जलवायु विज्ञ बताउँछन्। जलवायु विज्ञ धर्मराज उप्रेती भन्छन्,
धेरै ठाउँमा यसको इम्प्याक्ट पर्टिकुलरली जहाँ चाहिँ मुहानको पानी मात्रै खाएर आफ्नो जीविकोपार्जन गर्ने, भनौँ जहाँ जुन बोतल पानीको अवस्था छैन, त्यो एक्सेस छैन, त्यो पर्चेजिङ क्यापेसिटी छैन, त्यो समुदायमा चाहिँ यसको असर बढी परेको चाहिँ देखिन्छ। तेस्रोमा चाहिँ अब क्वालिटी, जुन अब स्वच्छ पानी खाने, स्वच्छ वातावरणमा बाँच्न पाउने जुन अधिकार हाम्रो संवैधानिक अधिकार छ, यसमाथि पनि यसले कुठाराघात गरेको अवस्था छ।
देशका 36वटा जिल्लासँग जोडिएको चुरे क्षेत्रको विनाशले पानीको अभाव बढाएको छ। चुरे क्षेत्रको दोहन लगायतका कारण पानीको मुहान सुकेको विज्ञहरू बताउँछन्। पुनः जलवायु विज्ञ उप्रेती।
दुईटा कारण, एउटा चाहिँ सूर्य विनाश, सूर्यमा भएको अतिक्रमण, जंगलको विनाश एउटा कारण भयो भने चाहिँ अर्को कारण भनेको एउटा एक्जोटिक स्पेसिस, तपाईँले जुन बाहिरबाट ल्याएका वनस्पतिहरू छन्, रुखहरू छन्, जस्तो युकेलिप्टस भन्ने चाहिँ एउटा यो एक्जोटिक स्पेसिस हो, त्यसले गरिदियो के भनेपछि अरूलाई चाहिँ हुर्कन दिएन र त्यो स्पेसिसले पानी धेरै सोस्दियो र त्यो सोच्दाखेरि अहिले जनकपुरमा पानीको हाहाकार एकदमै धेरै भएको, सूर्यको फेदीमा पानीको हाहाकार धेरै भएको यो अवस्था पनि छ र सूर्य र सूर्य लगायतका क्षेत्रमा चाहिँ यसको असर चाहिँ आगामी दिनमा पनि बढी हुने सम्भावना चाहिँ देखिन्छ।
चुरे क्षेत्रमा वन फडानीले निम्त्याएका वातावरणीय असरलाई ध्यान दिँदै यसको संरक्षणका लागि पहल समेत भइरहेको छ। मानव सृजित समस्याबाट चुरे क्षेत्रलाई बढी आक्रान्त पारेको संरक्षण अभियन्ताहरूले बताएका छन्। चुरे संरक्षणमा सक्रिय एक अभियन्ता सुनिल यादव भन्छन्,
लोकल लेभलमा भनौँ नि, जुन हामी आफै जुन मानव सिर्जित जुन क्रियाकलाप गर्दैछौँ, जस्तै चुरेलाई जथाभावी उत्खनन गर्ने, तल पानीभित्र पुनर्भरण गर्ने च्यानल बनेको हुन्छ, त्यो सबै भत्काउने, वन मास्ने, डाँडाकाँडा मास्ने, यो पनि मुख्य कारण हो कि हामीहरूको यो लोकल, यसलाई म लोकल मानेको छु, हामीहरू आफै सिर्जित गरेर उत्पन्न भएको समस्याहरू हो। त्यसले पानीको समस्या अब विशेष गरी मधेसमा थियो, विगतका तराई मधेसमा थियो, तर आज त्यो समस्या पहाडमा पनि चुल्दै गइरहेको छ। हिमालतिर पनि त्यही समस्या छ। हिमालको पनि एउटा गाउँमा तपाईँको गाउँ नै अब विस्थापित हुने स्थितिमा, त्यो कारणले सम्पूर्ण पानीका मुहानहरू सुक्दै गइरहेको छ, जङ्गल मास्दै गइरहेको छ।
जलवायु परिवर्तन विश्वव्यापी असरबाट गरिब तथा विकासोन्मुख राष्ट्रहरू बढी प्रभावित छन्। विश्वको कुल हरितगृह ग्यास उत्सर्जनमा नगण्य भूमिका भए पनि नेपाल जलवायु परिवर्तनको प्रतिकूल असरहरूको जोखिम उच्च रहेको राष्ट्रमध्ये एक हो। जलवायु परिवर्तनले नेपाललाई पुर्याएको असरबारे अन्तर्राष्ट्रिय मञ्चहरूमा आवाज उठाउने गरिएको छ, तर जथाभावीको विकास निर्माण, जंगल फडाने जस्ता आन्तरिक समस्याहरूलाई ध्यान दिन नसकेको गुनासो पनि उत्तिकै छ। पानीको स्रोत सुक्दै जाने परिस्थितिमा वन जंगलको संरक्षणलाई प्राथमिकता दिनुपर्ने विज्ञहरूको भनाइ छ। वन तथा वातावरण मन्त्रालयका प्रवक्ता बद्रीराज ढुङ्गाना भने सामुदायिक वनमा संरक्षणका लागि नागरिक स्तरबाटै बढी काम हुनुपर्ने बताउँछन्। उनले भने,
हाम्रो चाहिँ 2 करोड 91 लाख जनसङ्ख्या मध्ये चाहिँ 1.5 करोड भन्दा बढी जनसङ्ख्या चाहिँ सामुदायिक वनको सदस्य भएको देखिन्छ। सहरमा बसे अब काठमाडौँ अरू उपत्यका जस्तो सहरी क्षेत्र बाहेक सहरी क्षेत्रको पनि भित्तापाखामा वन जङ्गल भएको छेउछाउमा चाहिँ सामुदायिक वनहरू नै छ। अनि चाहिँ तराई हुन्छ। अब चाहिँ वन नेपालको राष्ट्रिय वनको बस्ती उसको छेउछाउ भएको वन त अब चाहिँ समुदायलाई हस्तान्तरण गर्न बाँकी नै छैन। अब समुदायलाई दिइसकेको जङ्गलमा चाहिँ अब यसको संरक्षण भनेको चाहिँ समुदाय, त्यसको नियमन गर्ने चाहिँ अहिलेको संरचना अनुसार प्रदेश सरकार र अब त्यसको चाहिँ केन्द्रीय स्तरको नीति निर्माण गर्ने सङ्घ सरकारको चाहिँ साझा प्रयास हुनुपर्ने विषय हो।
जलवायु परिवर्तनकै कारण नेपालको कृषि उत्पादनमा 40% कमी आएको गण्डकी जलाधार क्षेत्रका केही जिल्लामा गरिएको एक अनुसन्धानले देखाएको छ। त्रिभुवन विश्वविद्यालय सहित 5 विश्वविद्यालयको सहभागितामा गण्डकी जलाधार क्षेत्रमा पर्ने मध्येका रसुवा, नुवाकोट, चितवन, तनहुँ र कास्की जिल्लामा गरिएको अध्ययनले सो निष्कर्ष निकालेको हो। अनुसन्धानका अनुसार तापक्रममा वृद्धि, वर्षाको अनियमितता, खडेरी, बाढी र पहिरोले कृषि उत्पादकत्वमा गम्भीर असर पारेको हो। समयमै पानी नपर्नुका कारण किसानको लागत वृद्धि भएको र जमिन बाँझो छोड्ने प्रवृत्ति बढेको बताइन्छ। त्यति मात्र होइन, जलवायु परिवर्तनले बसाई सराई र वैदेशिक रोजगारीमा जाने क्रम समेत तीव्र भएको विज्ञहरूले बताएका छन्। रेडियो कान्तिपुरका लागि सुनिता पोखरेल।
कान्तिपुर सविस्तार।
जलवायु परिवर्तनका कारण दक्षिण एसियाली देशहरूको कुल गार्हस्थ्य उत्पादन जीडीपीमा कमी आएको विश्लेषण गरिएको छ। जलवायुजन्य क्षतिको न्यूनीकरण गर्ने सन्दर्भमा बेलैमा सचेत नभए भविष्यमा झनै खतरा हुन सक्ने विज्ञहरूले औँलाएका छन्। जलवायु परिवर्तनबाट हुने क्षतिको न्यूनीकरण गर्न हरित उद्योग प्रवर्धन गर्नुपर्ने उनीहरूको सुझाव छ। South Asia Watch and Trade Economic and Environment साउथीद्वारा काठमाडौँमा आयोजित कार्यक्रमका सहभागीले हरित उद्योगको प्रवर्धनमा जोड दिएका हुन्। यसैबीच 15औं साउथ एसिया इकोनोमिक समिट काठमाडौँमा आज सम्पन्न भएको छ। दक्षिण एसियामा समतामूलक हरित रूपान्तरण भन्ने विषयमा यही डिसेम्बर 11बाट काठमाडौँमा सुरु भएको सम्मेलन आज सम्पन्न भएको हो। सम्मेलनमा दक्षिण एसियाली मुलुकहरू नेपालसहित पाकिस्तान, भारत, श्रीलङ्का र बंगलादेश लगायत विभिन्न मुलुकबाट 52 जना विज्ञहरूको सहभागिता थियो।
प्रमुख प्रतिपक्षी दल माओवादी केन्द्रले सत्ता केन्द्रित नभई जनतामा जानुपर्ने निष्कर्ष निकालेको छ। उपनिर्वाचनको समीक्षा गर्न आज बसेको स्थायी कमिटी बैठकमा अधिकांश नेताहरूले पार्टी सत्ताभन्दा पनि जनतामा केन्द्रित हुनुपर्ने धारणा राखेको प्रवक्ता अग्नि सापकोटाले बताउनुभयो।
अहिलेको मतले के देखाएको छ भने उत्साहपूर्ण नतिजा आएको छ। त्यो उत्साहपूर्ण नतिजा आएको हुनाले सबै नेता, कार्यकर्ता र जनतासम्मले अब सरकारतिर होइन, जनतातिर होइन, जनतातिर फर्कनुपर्छ भनेका छन्।
काङ्ग्रेस र एमाले सोचिरहेको दुई दलीय व्यवस्थालाई खण्डित गरेको माओवादी केन्द्रका प्रवक्ता सापकोटाको भनाइ थियो। चुनावले सरकारलाई थप दबाव दिएको पनि उहाँको भनाइ छ। सुशासन, सेवा प्रवाह, भ्रष्टाचार नियन्त्रण जस्ता विषयमा जनताप्रति निराशा छाएको पनि उहाँले टिप्पणी गर्नुभयो। यसैबीच केन्द्रीय समितिको बैठक पुस 21 गते गर्ने निर्णय पार्टीले गरेको उहाँले जानकारी दिनुभयो। स्थानीय तह उपनिर्वाचनमा पाएको मत परिणामले उत्साही बनेको माओवादी केन्द्रले निर्वाचन प्रणालीमा संशोधनसहितका एजेन्डा जनतामाझ लैजाने बताएको छ। सत्ताबाट 4 महिना अघि बहिर्गमन भई प्रतिपक्षी किताबमा धकेलिएको माओवादी केन्द्रले प्रत्यक्ष निर्वाचित राष्ट्रपति, पूर्ण समानुपातिक निर्वाचन र सांसदहरू मन्त्री नबन्ने गरी संविधानमा व्यवस्था गर्नुपर्ने बताउँदै आएको छ।
एकीकृत समाजवादीको स्थायी कमिटी बैठकमा वार्षिक कार्ययोजनामाथि छलफल भएको छ। पार्टी कार्यालय आलोकनगरमा बसेको स्थायी कमिटिको बैठकले कार्ययोजनामाथि छलफल गरे पनि निर्णय भने नभएको उपमहासचिव गंगालाल तुलाधरले जानकारी दिनुभयो। भोलि बिहान 11 बजे बस्ने बैठकमा पुनः छलफल हुने उहाँले बताउनुभयो। आजको बैठकमा महासचिव घनश्याम भूषालले पेश गरेको कार्ययोजनामाथि पदाधिकारीले धारणा राखेका थिए। त्यस्तै लामो समयसम्म हुन नसकेको केन्द्रीय सदस्यको कार्यविभाजनमा समेत छलफल भएको छ। गत साउनमा केन्द्रीय समितिले पूर्णता पाए पनि सदस्यले जिम्मेवारी पाउन सकेका छैनन्। माओवादी प्रचार विभागका अनुसार केन्द्रीय सदस्यहरूको कार्यविभाजनसहित कार्ययोजना समेत पार्टीले बनाउँदैछ। भोलि वार्षिक कार्ययोजनामाथि नै छलफल हुने पार्टीको सचिवालयले जनाएको छ।
स्वास्थ्यकर्मीहरूको लागि तोकिएको न्यूनतम पारिश्रमिक उपलब्ध गराउन स्वास्थ्य संस्थाहरूलाई सरकारले निर्देशन दिएको छ। केही स्वास्थ्य संस्थाहरूले आफ्ना स्वास्थ्यकर्मीहरू विशेष गरी नर्सलाई सरकारले तोकेको न्यूनतम पारिश्रमिक नदिएको गुनासो आएपछि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले सो निर्देशन दिएको हो। सरकारले स्वास्थ्यकर्मीहरूलाई स्वयंसेवकका रूपमा काम नलगाउन समेत स्वास्थ्य संस्थाहरूलाई आग्रह गरेको छ। त्यस्तै तोकिएको न्यूनतम पारिश्रमिक उपलब्ध नगराई काम गराएको पाइएमा मन्त्रालयमा उजुरी गर्न समेत सरकारले आग्रह गरेको छ। स्वास्थ्य क्षेत्रमा सुधार ल्याउन भन्दै सरकारले सो निर्णय गरेको हो। विशेष गरी निजी क्षेत्रबाट सञ्चालनमा रहेका विभिन्न स्वास्थ्य संस्थाहरूमा स्वास्थ्यकर्मीहरूलाई न्यूनतम पारिश्रमिक समेत नदिई काम लगाउने गरेको भन्दै आलोचना हुँदै आएको छ। यस्तै मन्त्रालयले तोकिएको भन्दा बढी कार्य गरेको अवस्थामा अतिरिक्त भुक्तानीको व्यवस्था गर्न, ज्यालादारीमा काम नलगाउन तथा सम्पूर्ण स्वास्थ्यकर्मीको भुक्तानी बैंकिङ प्रणाली मार्फत गर्न गराउन सरकारी, निजी, सामुदायिक तथा मेडिकल कलेजहरूका नाममा पत्राचार गरेको छ।
प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाल र चीनबीचको सम्बन्धमा बौद्ध धर्म एक चम्किलो धागोका रूपमा रहेको टिप्पणी गर्नुभएको छ। काठमाडौँमा जारी 9 नानहाई बौद्ध सम्मेलनको फोरमलाई आज सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले सो सम्बन्धले दुई राष्ट्रहरूको आध्यात्मिक र सांस्कृतिक पक्षलाई दिगो बनाउन बढावा दिने उल्लेख गर्नुभयो। प्रधानमन्त्री ओलीले नेपाल चीनबीचको सम्बन्धले सीमाभन्दा धेरै विषय आदान प्रदान गर्ने जिकिर गर्नुभयो। नेपाल र चीनबीच इतिहासदेखि नै असल छिमेकी रहेको भन्दै उहाँले सम्मेलनले मैत्रीको बन्धनलाई गहिरो बनाउने विश्वास व्यक्त गर्नुभयो। एसियाको ज्योति मानिने गौतम बुद्धको पवित्र जन्मस्थान नेपालमा हुनु र उहाँका पाइलाहरूले धन्य बनेको भूमिले नेपाल र चीनको बौद्ध सम्पदा बीचको पुलको प्रतीकको काम गरेको प्रधानमन्त्री ओलीको भनाइ थियो।
नेपाल पत्रकार महासंघको नयाँ कार्य समितिका लागि मतदान सम्पन्न भएको छ। केन्द्रीय समिति, प्रदेश समिति र 77 जिल्ला शाखा तथा 41 प्रतिष्ठान शाखामा नयाँ नेतृत्व चयनका लागि मतदान भएको हो। महासंघको अध्यक्षका लागि देवीप्रसाद सापकोटा, निर्मला शर्मा, रमेश विष्ट र लालसिंह लामा प्रतिस्पर्धामा हुनुहुन्छ। वरिष्ठ उपाध्यक्ष पदका लागि गोविन्द प्रसाद चौलागाई, दीपक आचार्य र रोशन पुरीले उम्मेदवारी दिएका छन्। त्यस्तै उपाध्यक्ष महिलामा गङ्गा पौडेल र नितु पण्डित प्रतिस्पर्धामा हुनुहुन्छ। समावेशी उपाध्यक्षमा उमेद प्रसाद बागचन्द, मोहन कुमार सिंह र सुभाष प्रसाद शाहले उम्मेदवारी दिएका छन्। त्यस्तै महासचिवमा जन्मदेव जैसी, प्रकाश थापा, रामप्रसाद दाहाल र लेखनाथ पौडेलले उम्मेदवारी दिएका छन्। पत्रकार महासंघमा यसअघि निर्वाचन प्रक्रिया पटक पटक स्थगित हुँदै आएको थियो।
जनता समाजवादी पार्टी नेपालको कार्यकारिणी समितिको पूर्ण बैठकमा स्थानीय तह उपनिर्वाचनको समीक्षा भएको छ। अध्यक्ष उपेन्द्र यादवको अध्यक्षतामा केन्द्रीय कार्यालय बालकुमारीमा बसेको आजको बैठकले उपनिर्वाचनमा जसपाले पाएको जनमतबारे समीक्षा भएको हो। 4 महिना अघि सुरु भएको जनतासँग जसपा नेपाल संगठन विस्तार अभियानको समीक्षा र प्रभावकारी निरन्तरता दिने बारे बैठकको प्रमुख प्रस्ताव रहेको पार्टीले जनाएको छ। संगठन विस्तारका लागि भएको अभियान जनस्तरमा प्रभावकारी देखिएको हुँदा यसलाई आगामी दिनमा जारी राख्ने तयारी जसपाले गरेको छ। स्थानीय तह उपनिर्वाचनमा कुल 12 स्थानमा उम्मेदवारी दिएको जसपाले मध्य प्रदेशका दुई वडामा अध्यक्षमा विजय भएको छ।
मुगलिन पोखरा सडक खण्ड अन्तर्गत तनहुँको शुक्लागण्डकी नगरपालिका 2 कोत्रे खण्ड 5 दिन आंशिक रूपमा प्रभावित हुने भएको छ। जामुने बजारदेखि कास्कीको सेती पुलसम्मको सडक स्तरोन्नति थालिएकाले भोलि बिहान 8 बजेदेखि साँझ 6 बजेसम्म सवारी आवागमन आंशिक रूपमा प्रभावित हुने मुगलिन पोखरा सडक योजना पश्चिम खण्डले जनाएको छ। कोत्रे खोला पुलमा संरचना निर्माण गरिने भएकाले सो सडक खण्डमा एक पटकमा बढीमा 1 घण्टा यातायात सञ्चालन प्रभावित हुने आयोजनाले जनाएको छ।
राजु स्याङतानको कविता संग्रह ओ पोङ दोर्जेले यस वर्षको पहिचान पुरस्कार प्राप्त गर्ने भएको छ। पहिचान पुरस्कार कोषका बोर्ड अध्यक्ष सुभाष राईले आज विज्ञप्ति जारी गर्दै स्याङतानको कविता संग्रह ओ पोङ दोर्जेलाई 2080-81 को पहिचान पुरस्कार दिने निर्णय गरेको जानकारी दिनुभयो। पुरस्कारको राशि 4,02,002 रुपैयाँ रहेको छ। यस वर्ष पहिचान पुरस्कारका लागि 8वटा कृति मनोनयनमा परेका थिए। ओ पोङ दोर्जे कविता संग्रह गोर्खा राज्य विस्तार हुनु अघि र गोर्खा राज्य विस्तार भएपछि आफ्नो पहिचानका लागि जीवन आहुति दिने तामाङ जाति र अन्य भुइँ मान्छेहरूले भोगेको शोषणका बारेमा लेखिएको छ। विषय, शिल्प, शैली, प्रस्तुति सबै दृष्टिकोणले कविता संग्रह ओ पोङ दोर्जेलाई पहिचान पुरस्कार दिने घोषणा गरिएको संस्थापक नरेश काङमाङ राईले जानकारी दिनुभयो। संस्थाका अनुसार आगामी चैत 23 गते भोजपुरको टेम्के मन्युङ गाउँपालिका 4 को सुन्दर चख्या डाँडामा पुरस्कार वितरण गरिनेछ।
अब आर्थिक प्रसङ्ग। नेपाली बजारमा आज सुन चाँदीको मूल्य घटेको छ। सुनको मूल्य प्रति तोला 1200 र चाँदी प्रति तोला 65 रुपियाँले घटेको हो। हिजो सुन प्रति तोला 1,54,200 रुपियाँमा कारोबार भएकोमा आज प्रति तोला 1,53,000 रुपियाँ कायम भएको नेपाल सुन चाँदी व्यवसाय महासंघले जनाएको छ। यस्तै चाँदी हिजो प्रति तोला 1925 रुपियाँमा कारोबार भएकोमा आज 1860 रुपियाँमा कारोबार भएको महासंघले जनाएको छ।
कैलालीको टिकापुर विमानस्थल 35 वर्षपछि नियमित सञ्चालनमा आउने भएको छ। 2046 सालमा द्वन्द्वका कारण बन्द भएको विमानस्थल मङ्सिर 30 गतेदेखि सञ्चालनमा आउन लागेको हो। पर्यटन व्यवसाय र स्थानीय तहको सक्रियतामा विमानस्थल सञ्चालनमा आउन लागेको हो। विमानस्थलमा हवाई उडानका लागि तारा एयरसँग टिकापुर नगरपालिकाले न्यूनतम 15 सिटका लागि सुनिश्चिततासहित सहमति गरेको टिकापुर नगरपालिकाका प्रमुख रामलाल डगौरा थारूले जानकारी दिनुभयो। विमानस्थलमा यसअघि नेपाल वायु सेवा निगम र तारा एयरले परीक्षण उडान गरिसकेका छन्। विमानस्थलमा 30 गते आइतबार पहिलो उडान हुनेछ भने दोस्रो उडान आगामी पुस 4 गते हुनेछ। त्यसपछि प्रत्येक साता आइतबार बिहिबार एक एक उडान हुने गरी तालिका निर्धारण गरिएको छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। रुसले युक्रेनको पूर्वाधार लक्षित गर्दै मिसाइल र ड्रोन आक्रमण तीव्र पारेको छ। युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले रुसले युक्रेन विरुद्ध हवाई हमला गरेको 93वटा क्षेप्यास्त्र तथा करिब 200वटा ड्रोन प्रहार गरेको पुष्टि गर्नुभएको हो। उहाँले सो हमला विगत 3 वर्षमा युक्रेनको ऊर्जा क्षेत्रमा सबैभन्दा ठूलो आक्रमण भएको बताउनुभयो। रुसी हमलाको जवाफमा युक्रेनको रक्षा पंक्तिले 21वटा मिसाइलहरू नष्ट गर्न सफल भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्, जसमा 11वटा क्रुज मिसाइलहरू परेका थिए। रुसले यस्ता आक्रमणबाट लाखौं मानिसहरूलाई आतंकित गरिरहेको र रुसी राष्ट्रपति भ्लादिमिर पुटिन विरुद्ध अन्तर्राष्ट्रिय एकताका लागि राष्ट्रपति जेलेन्स्कीले आह्वान समेत गर्नुभएको छ।
टेस्ला र स्पेस एक्सका सीईओ एलन मस्कको सम्पत्ति 400 अर्ब अमेरिकी डलर नाघेको छ। मस्कले नयाँ कीर्तिमान बनाएको ब्लुमबर्ग बिलियनियर्स इन्डेक्सले जनाएको छ। एलन मस्कको सम्पत्तिमा सो वृद्धि स्पेस एक्स र त्यसका लगानीकर्ता बीचको सम्झौतापछि भएको ब्लुमबर्गले जनाएको छ। सम्झौता अनुसार करिब 1 अर्ब 25 करोड डलर मूल्य बराबरका सेयर खरिद गरिएको थियो। कम्पनीको कुल मूल्य लगभग 350 अर्ब डलर पुर्याइएको छ। ब्लुमबर्गका अनुसार सो लेनदेनले मस्कको व्यक्तिगत सम्पत्तिमा करिब 50 अर्ब डलरले वृद्धि भई 440 अर्ब डलरसम्म पुर्याएको छ। मस्कको सम्पत्ति मुख्यतः टेस्ला कम्पनीको सेयर मूल्यमा र स्पेस एक्सको बजार मूल्याङ्कनमा निर्भर रहेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। अमेरिकामा गत महिना भएको राष्ट्रपति चुनावमा डोनाल्ड ट्रम्प विजयी भएसँगै टेस्ला र स्पेस एक्सको बजार मूल्यमा उल्लेख्य वृद्धि भएको थियो। चुनावी नतिजापछि टेस्लाको सेयर मूल्य करिब 65% बढेको थियो। मस्क ट्रम्पका प्रमुख राजनैतिक दाता र समर्थक हुन्। मस्कले रिपब्लिकनको अभियानमा करिब 270 मिलियन डलर लगानी गरेका थिए।
अब खेल प्रसङ्ग। नेपाल प्रिमियर लिग क्रिकेट अन्तर्गत आज भएका खेलमा विराटनगर किंग्स र कर्णाली याक्स विजय भएका छन्। किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा विराटनगरले चितवन राइनोजलाई 51 रनले पराजित गर्दै प्लेअफ सम्भावना कायमै राखेको छ। 182 रनको लक्ष्य पछ्याएको चितवनले निर्धारित ओभरमा 6 विकेट गुमाएर 130 रन मात्र बनाउन सके। चितवनका लागि अमरसिंह रौटेलाले सर्वाधिक 42 रन जोडे। विराटनगरका कप्तान सन्दीप लामिछानेले 2 तथा क्रिसोल, बासिर अहमद र सुभाष भण्डारीले समान एक एक विकेट लिए। त्यसअघि टस जित्दै पहिले ब्याटिङ गरेको विराटनगरले निर्धारित ओभरमा 5 विकेट गुमाएर 181 रनको एक फल तयार पारेको थियो। विराटनगरका बासिर अहमदले सर्वाधिक 68 रन जोडे। चितवनका रिजन ढकालले 2 तथा बासिल हमिद, कुशल मल्ल र सोहेल तानभिरले समान 1 विकेट लिए। जितसँगै विराटनगर 6 खेलबाट 4 अङ्कका साथ 5औं स्थानमा उक्लिएको छ। प्लेअफमा स्थान बनाउन विराटनगरलाई आफ्नो अन्तिम खेलमा जित्नै पर्ने दबाव छ। विराटनगरको अर्को खेल पर्सि आइतबार काठमाडौँ गोर्खासँग हुनेछ। यता चितवन 6 खेलबाट 6 अङ्कसहित चौथो स्थानमा छ। चितवनले आफ्नो अन्तिम खेलमा भोलि जनकपुर बोल्टसँग प्रतिस्पर्धा गर्नेछ। यसैबीच आजै भएको अर्को खेलमा कर्णाली याक्सले लुम्बिनी लायन्सलाई 5 रनले पराजित गर्दै प्लेअफ प्रवेशको सम्भावना कायमै राखेको छ। 129 रनको लक्ष्य पछ्याएको लुम्बिनीले निर्धारित ओभरमा 7 विकेट गुमाएर 123 रन मात्र जोड्न सक्यो। लुम्बिनीका लागि टम मुर्सले सर्वाधिक 36 रन जोडे। कर्णालीमा जिसान मकसुदले 2 तथा कप्तान सोमपाल कामी, नन्दन यादव, विपिन शर्मा र विलियम वशिष्ठले समान 1-1 विकेट लिए। त्यसअघि त्रिपी मैदानमा लुम्बिनीले टस जितेर फिल्डिङ रोजेपछि पहिले ब्याटिङ गरेको कर्णालीले निर्धारित ओभरमा 8 विकेट गुमाएर 128 रन बनाएको थियो। कर्णालीका लागि विलियम वशिष्ठले सर्वाधिक 44 रन जोडे। लुम्बिनीका विकास अग्रेले 3, तिलकराज भण्डारीले 2 तथा सादबिन जफर र कप्तान रोहित कुमार पौडेलले समान 1 विकेट लिए। जितसँगै कर्णाली 6 खेलबाट 8 अङ्कसहित तेस्रो स्थानमा उक्लिएको छ। लुम्बिनीले 7 मध्ये 1 खेल मात्र जितेर एनपिएलको अन्त्य गरेको छ।
महान क्रिकेटर वेस्ट इन्डिजका ब्रायन लारा नेपाल आइपुगेका छन्। एनपिएल क्रिकेटको प्रवर्धनमा सहभागी हुन लारा आज बिहान नेपाल आइपुगेका हुन्। नेपाल प्रिमियर लिगको प्रवर्धनका लागि लारा नेपाल आएको क्रिकेट संख्याले जनाएको छ। वेस्ट इन्डिजका क्रिकेटर लाराको नाममा टेस्ट क्रिकेटमा एकै इनिङमा not out 400 run बनाउने कीर्तिमान छ। 55 वर्षीय लाराले ओडीआई र टेस्ट क्रिकेट दुवैमा 10,000 भन्दा बढी रन बनाएका छन्। हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। राति 9 बजे हामी अर्को बुलेटिनका साथ उपस्थित हुनेछौँ। अहिलेलाई नवीन र म पार्वता आज्ञा माग्छौँ। नमस्कार।